जताकतै हाम्रो काम भएन, यो भएन, त्यो भएन भनेर सबैतिर कुरा छ। यसका बारेमा हामी सबै अनभिज्ञ छौँ, मलाई त्यस्तो पनि लाग्दैन। फेरि हामी सबै विज्ञ नै छौँ, तिनै सडकहरूमा हामी हिँडेकै छौँ सबैतिर। अघि नै पनि मैले भने प्रतीकात्मक हिसाबले मान्छेहरूले सामाजिक सञ्जाल सबैतिरबाट हामीलाई विरोध, गाली जस्ता चिजहरू छँदैछन्। मेरो खास गरिकन माननीय मन्त्रीज्यू, सचिव, महानिर्देशक लगायत सबै साथीहरूलाई के कुरा छ भने यो वर्ष कामै नगरेका, नियम उल्लङ्घन गरेका निर्माण कम्पनीहरू कतिवटालाई हामीले कारवाही गर्यौँ, कतिवटाका ठेक्का सम्झौता रद्द भए, कतिवटा कारवाहीका प्रक्रियामा छन्। बजेट मात्रै नभएका कारण काम नभएको होइन नि, बजेट भएर काम नभएको पनि उत्तिकै जटिलता छ नि एउटा। दोस्रो, मेरो अन्यथा नठान्नु होला कि यति धेरै यो कागज चाहिँ तपाईँहरूले हामीलाई प्रिन्ट आउट गरेर दिनुभएको छ नि, यो गोल मोटोल यसरी हेर्दा यो कहिले पढ्ने के, यो नढाँटिकन कुरा गर्दा हामी यो सबै डकुमेन्ट यो चाहिँ स्टडी गर्नुपर्ने तहका होइनौँ। मैले यो अन्यथा नठान्नुहोस् कि मैले भनेको हामी कहाँ स्मार्टनेस छैन भन्ने कुरा आज हामीले ह्यान्डस्लिप जे वितरण गरेका छौँ कि तपाईँले यो ह्यान्डस्लिप हामीलाई कि बिहानतिर या हिजोतिर उपलब्ध गराउनु पर्थ्यो यो समितिबाट, यहीँ बस्दा बस्दै यो पढ्ने कि अरू कसैको कुरा सुन्ने भन्दा जम्मा एउटा या दुईटा पेजमा अहिलेसम्म भए गरेका गतिविधिको एउटा स्मार्ट चित्र हामीलाई दिन सकिन्छ। फेरि फेरिका लागि एउटा चाहिँ शिक्षा होस् भन्ने हिसाबले मैले भनेको। फेरि दोहोऱ्याएर म भन्न चाहन्छु सबै महानुभावहरूलाई, तपाईँहरूले मेहनत गर्नुभएको छ, त्यसका प्रति त मेरो धन्यवादै छ। तर यत्रो यो जम्मै कागज थमाएर के ठुलो प्रगति हुन्छ त यहाँ? सत्यानाश मात्र यो जम्मै प्रिन्ट गरेर। त्यसैले एक पेज दुई पेजको ल्याउने प्रोजेक्टर छ हामी कहाँ, प्रोजेक्टरबाट अलिकति मेहनत गर्ने यो चिज हुनु पर्यो नि। मान्य मन्त्रीज्यू आउनुभयो, सभापतिले रुलिङ गर्नुभयो, हे भर्खर प्लेन चढेर मन्त्रीज्यू झर्नुभएको, के भन्ने मन्त्रीज्यूलाई थाहा भएन अहिले। यो हाम्रो साँचो कुरा हो नि यहाँ। भन्दा हामी कहाँ खास गरी सबै कुरा आउने यहीँ जम्मा हुने तदर्थतावादीमा हामी काम गर्ने जे चरित्र भयो हाम्रो, यो कुरा नहटाएसम्म यी बैठकहरू चाहिँ बैठकदेखि बैठकसम्म मात्रै हुने भए बैठकहरूले केही रिटर्न नदिने भए। त्यसैले अलिकति हाम्रा काम कारवाहीहरूमा प्रभावकारी ढङ्गले लैजाने कुरा, बैठकहरूको पूर्व तयारी गर्ने कुरा, सामान्यतया तपाईँहरूले उपलब्ध गराउने चाहिँ डकुमेन्टहरू अघिल्लो दिन एक दिन अगाडि नै समितिमा मेल गरिदिनु पर्यो। समितिले सबै सांसदहरूलाई चाहिँ ई कपी उपलब्ध गराउनु पर्यो। त्यसको अध्ययन गरेर तयारी गरेर बल्ल यहाँ आए पछाडि पो हुन्छ। बोल्ने पालो आइसक्यो, यो जम्मै डकुमेन्ट पढ्न पाएको छैन। यसरी हेर्दा यसका बारेमा भर्खरै मन्त्रालय चलाएको हिसाबले निवर्तमान मन्त्रीज्यूले अघि धेरै कुरा राख्नुभयो, ती कुराहरू मनासिब छन् र समितिले पनि सरकारले पनि ती कुराहरू चाहिँ सिरियसली लियोस् भन्ने कुरा म राख्न चाहन्छु।